हेलो एभ्रिवान, नेपाल दूरसंचार कम्पनी लिमिटेड नेपाल टेलिकमको सहायक स्तर तह 4 सहायक पदको लिखित परीक्षाको फर्स्ट पेपर एमसीक्यू सेट 14 लिएर म उपस्थित भएको छु। ल सुरु गरौँ है त आजको 10वटा महत्त्वपूर्ण प्रश्नहरूबाट। प्रश्न नम्बर 1 मा रहेको छ, क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र कुन हो? र यसको सही उत्तर हो अप्सन ए कृष्णसार संरक्षण क्षेत्र। कृष्णसार संरक्षण क्षेत्र सबैभन्दा सानो संरक्षण क्षेत्र हो र यो 1695 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ र यो संरक्षण क्षेत्र बर्दियामा पर्दछ। त्यसैगरी सबैभन्दा ठूलो संरक्षण क्षेत्र अन्नपूर्ण हो। यसको क्षेत्रफल 7629 वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको कुन नदीको पौराणिक नाम महाप्रभा हो? र यसको सही उत्तर हो अप्सन ए अरुण। अरुण नदीको पौराणिक नाम महाप्रभा हो। त्यसैगरी कालीगण्डकीको कृष्णगण्डकी, महाकालीको शारदा र सेतीको सुवर्ण सरिता हो। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा 8500 मिटर भन्दा अग्ला हिमालहरू कतिवटा रहेका छन्? र यसको सही उत्तर हो अप्सन सी 3वटा। सगरमाथा उचाइ 8848.86 मिटर, 2मा रहेको छ कञ्चनजङ्घा 8568 मिटर र 3मा रहेको छ लोत्से 8516 मिटर उचाइमा रहेका 3वटा रहेका छन्। यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, समूह आई र समूह आईआई बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। समूह आईमा हामीलाई झरना दिएको छ भने समूह आईआईमा कुन झरना अवस्थित ठाउँ दिएको छ है, जिल्ला। यसैगरी एमा भनेको छ सुलीगाड झरना, यो चाहिँ डोल्पामा पर्छ। टोट्के झरना यो इलाममा पर्छ। गङ्गा जमुना झरना यो धादिङ पर्छ। रातेमाटे झरना यो ओखलढुङ्गामा पर्छ। भनेपछि हाम्रो सही उत्तर हुने भयो ए को 3, बी को 4, सी को 1, डी को 2। अप्सन सी यसको सही उत्तर। यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, जस्ता खानीका लागि प्रसिद्ध स्थान कुन हो? र यसको सही उत्तर हो अप्सन ए गणेश हिमाल। प्रश्न नम्बर 6 मा रहेको छ, शालिग्राम पाइने विश्व प्रसिद्ध नदी कुन हो? यसको सही उत्तर हो अप्सन डी कालीगण्डकीमा शालिग्राम पाइन्छ है। यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, समूह आई वन्यजन्तु र समूह आईआई ती वन्यजन्तुका लागि प्रसिद्ध स्थानबीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। हामीलाई समूह आईमा वन्यजन्तु र समूह आईआईमा वन्यजन्तुका लागि प्रसिद्ध स्थानहरू दिएको छ। गैडा चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा भइहाल्यो होइन। अर्ना कोशीटप्पु वन्यजन्तु आरक्ष। नाउर ढोरपाटन शिकार आरक्ष। बारसिङ्गा चाहिँ शुक्लाफाट वन्यजन्तु आरक्ष। भनेपछि यसको सही उत्तर हुने भयो ए को 2, बी को 3, सी को 4, डी को 1। अप्सन ए चाहिँ यसको सही उत्तर। यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, खिम्ती जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? ल साथीहरू, यसको आन्सर चाहिँ तपाईहरूले कमेन्ट गर्नु ल, कति मेगावाट छ भनेर। यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, प्रस्तावित बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना कुन जिल्लामा कार्यान्वयन हुन लागेको छ? र यसको सही उत्तर हो अप्सन बी गोर्खा धादिङ। यसैगरी आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 10, सप्तकोशी नदीको कुल लम्बाइ कति मिटर रहेको छ? र यसको सही उत्तर हो अप्सन सी 720 किलोमिटर रहेको छ। ल साथीहरू, आजलाई यति नै, बाँकी अर्को भिडियोमा लिएर आउनेछु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, साथै अझै यस्तै भिडियोहरूको लागि मेरो यो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। तबसम्मको लागि बाई बाई।